आज चाहिँ म तपाईहरुलाई हामीले बीबीएस फर्स्ट इयर माइक्रो इकोनोमिक्समा पढ्नुपर्ने तीनटा chapter introduction, market equilibrium and efficiency र इलास्टिसिटी अफ डिमान्ड एन्ड सप्लाईको केही इम्पोर्टेन्ट क्वेसनहरू चाहिँ यो भिडियोमा भन्नेछु। यी सबैको एन्सरहरू चाहिँ तपाई आफ्नो बुकमा सजिलैसँग भेट्न सक्नुहुन्छ। यहाँ चाहिँ म तपाईहरुलाई सिम्पली एक्जाममा तपाईले कुन कुन कुरा फोकस गरेर पढ्नुपर्छ त, कस्तो कस्तो क्वेसनहरू चाहिँ कन्टिन्युअसली सोधिरहेको छ त, त्यो कुरा चाहिँ डिस्कस गर्नेछु। यो क्वेसनहरू डिस्कस गर्नुभन्दा अगाडि तपाईले के कुरा बुझ्नुपर्ने हुन्छ भन्दाखेरि तपाईलाई बीबीएस फर्स्ट इयर माइक्रो इकोनोमिक्समा लगभग 39 देखि 40 मार्क्ससम्मको चाहिँ न्युमेरिकल प्रब्लम सोध्ने गर्छ। अब कस्तो खालको न्युमेरिकल प्रब्लम सोध्छ त भन्दाखेरि मैले योभन्दा अगाडिको 2077-78 ब्याचको चाहिँ ग्रुप बीमा सोधिएको न्युमेरिकल प्रब्लमहरू चाहिँ सोल्भ गरिसकेको छु। यदि तपाईले त्यो भिडियो हेर्नुभएको छैन भने मुनि डिस्क्रिप्सनमा मैले तपाईलाई त्यो भिडियो राखिदिएको छु, त्यहाँ गएर तपाई त्यो भिडियो हेर्न सक्नुहुन्छ। र 15 मार्क्समा आएको क्वेसन चाहिँ म केही दिनमा तपाईलाई त्यहाँ सोल्भ गरेर राखिदिनेछु। यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ हाम्रो च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनु होला र यो भिडियो मन पर्यो भने यो भिडियोलाई लाइक पनि गरेर नबिर्सिनु होला। अब हामीले पढ्नुपर्ने माइक्रो इकोनोमिक्सको फर्स्ट च्याप्टर भनेको इन्ट्रोडक्सन हो। यसमा मैले फर्स्ट क्वेसन के लिएको छु भन्दाखेरि what is micro economics. यो क्वेसन चाहिँ तपाईहरुलाई 2071, 72, 74 र 76 मा चाहिँ 2 मार्क्समा सोधिएको क्वेसन हो। अब अर्को क्वेसन मैले यहाँ कुन लिएको छु भन्दाखेरि explain the importance of micro economics भनेर, जुन चाहिँ तपाईलाई 10 मार्क्समा 2072 मा चाहिँ सोधिएको क्वेसन हो। त्यसै गरी अर्को क्वेसन छ यहाँ explain the uses of micro economics in business decision making. हो यसरी इम्पोर्टेन्स अफ माइक्रो इकोनोमिक्स अथवा uses of micro economics in business decision मेकिङको दुईटैको एन्सर चाहिँ के हुन्छ, सिमिलर हुन्छ। यो क्वेसन तपाईलाई 8 मार्क्समा 2074 र 76 मा सोधेको तपाई पाउन सक्नुहुन्छ र त्यसै गरी 10 मार्क्समा 2071, 73 र 75 मा सोधेको पाउन सक्नुहुन्छ। यसको मतलब what is micro economics र इम्पोर्टेन्स अथवा युजेस अफ माइक्रो इकोनोमिक्स भन्ने चाहिँ तपाईको लागि इम्पोर्टेन्ट क्वेसन हुन सक्छ, जुन चाहिँ तपाईलाई हेर्ने हो भने 71, 72, 73, 74, 75, 76 मा चाहिँ लगातार सोधिरहेको क्वेसन। अब अर्को क्वेसन यहाँ मैले के लिएको छु भन्दाखेरि explain any 5 characteristics of business economics. यो चाहिँ तपाईलाई 2074 र 2076 मा चाहिँ 2 मार्क्समा सोधिएको क्वेसन हो। अब क्वेसन जस्तै explain the type of equilibrium analysis in micro economics, explain the 10 principle of economics, explain the scope and limitation of micro economics. हो यी क्वेसनहरू चाहिँ तपाईलाई यो फर्स्ट च्याप्टरबाट चाहिँ सोध्न सक्छ। त्यही भएर यी कुरालाई चाहिँ तपाईले मेन फोकस दिएर चाहिँ पढ्नुपर्ने हुन्छ। त्यसै गरी हाम्रो युनिट 2 छ मार्केट इक्विलिब्रियम एन्ड इफिसियन्सी। यसबाट चाहिँ कस्तो खालको क्वेसन आउन सक्छ त भन्दाखेरि फर्स्ट क्वेसन छ explain the concept of linear and non linear demand function, explain various determinants of demand function भनेर तपाईलाई सोध्न सक्छ। यो क्वेसन चाहिँ तपाईलाई 2073 र 74 मा चाहिँ 10 मार्क्समा सोधिएको क्वेसन हो। त्यसै गरी अर्को क्वेसन छ explain the type of demand function. यो क्वेसन चाहिँ तपाईलाई 2076 मा चाहिँ 10 मार्क्समा सोधिएको क्वेसन हो। त्यसै गरी अर्को क्वेसन छ list out the determinants of supply, explain भनेर सोध्न सक्छ। यो क्वेसन तपाईलाई 2071 र 72 मा चाहिँ 2 मार्क्समा सोधिएको थियो। यहाँ चाहिँ तपाईलाई एक्सप्लेन गर्न भनिएको थिएन, केही पोइन्टहरू चाहिँ यहाँ लिस्ट आउट गर्नु भनेर मात्रै सोधिएको थियो। 2075 मा चाहिँ यो कुरालाई चाहिँ एक्सप्लेनै गर भनेर सोधेको थियो र त्यो चाहिँ 10 मार्क्समा सोधिएको क्वेसन हो। त्यसै गरी अर्को क्वेसन यहाँ के छ भन्दाखेरि explain the effect of government policy in market equilibrium भनेर सोध्न सक्छ। यो क्वेसन चाहिँ तपाईलाई 10 मार्क्समा आउन सक्ने खालके क्वेसन हो। मेनली तपाईलाई चाहिँ यो च्याप्टरबाट 2 मार्क्सको चाहिँ न्युमेरिकल प्रब्लम आउन सक्छ। यदि तपाईले 2078 यानि योभन्दा अगाडिको एक्जामको कुरा गर्ने हो भने चाहिँ यो एक्जाममा चाहिँ तपाईलाई न्युमेरिकल आएको थियो। न्युमेरिकल चाहिँ कस्तो आउँछ भन्दाखेरि तपाईलाई चाहिँ डिमान्ड फङ्सन र सप्लाई फङ्सन दिएको हुन्छ र तपाईलाई चाहिँ त्यहाँ के भनिएको हुन्छ भन्दाखेरि इक्विलिब्रियम प्राइस अथवा इक्विलिब्रियम क्वान्टिटी फाइन्ड गर्न भनेर चाहिँ तपाईलाई सोध्न सक्छ। यी च्याप्टरहरूबाट चाहिँ तपाईले यी कुरालाई चाहिँ मेन फोकस दिएर चाहिँ पढ्नुपर्ने हुन्छ। अब अर्को च्याप्टर मैले यहाँ कुन लिएको छु भन्दाखेरि chapter 3 elasticity of demand and supply. Elasticity of demand and सप्लाईबाट चाहिँ कस्तो खालको क्वेसन आउन सक्छ त भन्दाखेरि what do you mean by price elasticity of demand, how is it measured with the help of point method भनेर चाहिँ यो क्वेसन चाहिँ तपाईलाई 10 मार्क्समा 2072 मा चाहिँ सोधिएको क्वेसन। अब अर्को क्वेसन के छ भन्दाखेरि तपाईलाई इन्कम इलास्टिसिटी अफ डिमान्ड अथवा क्रस इलास्टिसिटी अफ डिमान्ड सोध्न सक्छ। के केबाट भन्दाखेरि पर्सेन्ट मेथडबाट अथवा एभरेज मेथडबाट सोध्न सक्छ। अब यो सँगसँगै अरू के क्वेसन सोध्न सक्छ त भन्दाखेरि uses of all these Elasticity of demand, यानि uses of price elasticity of demand, uses of income elasticity of demand, uses of cross elasticity of demand भनेर यसरी तपाईँलाई क्वेसन सोध्न सक्छ। तपाईँलाई यहाँ अब तपाईँको सिलेबस हेर्ने हो भने त्यहाँ तपाईँलाई इलास्टिसिटी अफ सप्लाई पनि इन्क्लुड गरेको छ, त्यही भएको कारणले गर्दा त्यो कुरा पनि तपाईँले पढ्नुपर्ने हुन्छ। अब मेनली फोकस चाहिँ तपाईँले यसबाट न्युमेरिकल गर्नुपर्ने हुन्छ, जुन चाहिँ तपाईँलाई 15 मार्क्सको सोध्न सक्छ। यसबाट चाहिँ मेनली तपाईँलाई 15 मार्क्सको चाहिँ क्वेसन आउन सक्छ। 15 मार्क्समा तपाईँले प्राइस इलास्टिसिटी अफ डिमान्ड अथवा इन्कम इलास्टिसिटी अफ डिमान्ड निकाल्न भनेर सोध्छ, जुन कुरा चाहिँ तपाईँको 2077 र 78 को त्यो योभन्दा अगाडिको एक्जाममा चाहिँ सोधिएको क्वेसन थियो।